परिवर्तनको घण्टी सबैजनाको कानमा टिनिनिनिनिनि बज्ने गरी बजाउनु पर्नेछ।
व्यथितिका विरुद्ध उठ्नुभएका तमाम चितवनवासीहरूमा मेरो नमस्कार। हामी निर्वाचनको सन्निकट छौँ, राजनीतिको सन्निकट छौँ र हामीलाई विश्वास छ तपाईँहरूसँग, त्यसैले हामी तपाईँहरूको माझमा छौँ। मलाई लाग्छ नेपालको राजनीतिमा चितवनले एउटा नजिर स्थापित गरेको छ। अब नेपालको राजनीति चितवनमा हो, अब नेपालको राजनीति चितवनमा हो। नेपालको राजनीति कहिलेकाहीँ डडेलधुरा पुग्यो, नेपालको राजनीति कहिलेकाहीँ झापा पुग्यो, अब नेपालको राजनीति चितवनमा हो। त्यसको लागि चितवनवासीहरूप्रति आभार। मलाई पार्टीले तनहुमा खटाएको थियो, म तनहुबाट चितवन आउँदैछु। तनहुमा हामीले धेरै काम गऱ्यौँ। डाक्टर स्वर्णिम वाग्ले तनहुका हाम्रा उम्मेदवार र हामी बिहान सँगै धेरै तनहुका मतदाताहरूसँग भेटघाट गऱ्यौँ, तर चितवन नआइकन बस्न सकेन। चितवनले नेपालको राजनीतिमा एउटा भाष्य स्थापित गरेको छ, व्यथितिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो सम्मान्य प्रधानमन्त्री चितवन आउनुभएछ र भन्नुभएछ, चितवनमा हिजो तनहुमा आउनुभएछ र भन्नुभएछ गोविन्द भट्टराईले जिताउनुहोस्, म मन्त्री बनाउँछु भनेर। हामी भन्न चाहन्छौँ डाक्टर स्वर्णिम वाग्लेले तनहुवासीले जिताउनुहोस्, हामी यो देश बनाउँछौँ। फगत मन्त्रीको लागि, फगत सांसदको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्ने छैन। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई जानेका छैनन् भन्नेहरू, हामीलाई बुझेका छैनन् भन्नेहरू आज हामी संसदमा गइरहँदा अँध्यारो अँध्यारो मुख लगाउँछन्। जब हामी रोस्टममा गएर बोल्छौँ, अनि कापी र किताब लिएर पढ्न थाल्छन्। पढ्नुहोस्, पढ्नुहोस्, तपाईँहरूले पढ्न जरुरी छ, तपाईँहरूले राजनीति पढ्न जरुरी छ, तपाईँहरूले सुशासन पढ्न जरुरी छ, तपाईँहरूले नेपाली जनताको पीडा, नेपाली जनताको कथा पढ्न जरुरी छ र त्यो हामी सिकाउन तयार छौँ। हाम्रा उम्मेदवारहरू तीन ठाउँमा हुनुहुन्छ। चितवनमा पार्टी श्रद्धेय सभापति रवि लामिछाने, उहाँ एक्लै हुनुहुन्छ भन्छु म, किनकि मलाई थाहा छ चितवनवासीले हाम्रा पार्टी सभापति रवि लामिछाने बाहेक अरूलाई भोट हाल्नुहुन्न। तनहुमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, त्यसै गरी बारामा रमेश खरेल हुनुहुन्छ। डाक्टर स्वर्णिम वाग्ले तपाईँहरूले कहिले पढ्नु भएको छ? कृपया काङ्ग्रेस र एमालेका साथीहरू, उहाँले लेखेको बुझ्नु भएको छ? समस्याको समाधान तपाईँलाई थाहा छ? थाहा हुन्थ्यो भने यो 30-35 वर्षको राजनीति गरिरहँदा तपाईँले यो देशको समस्या समाधान किन गर्न सक्नु भएन? म तपाईँहरूलाई भन्न चाहन्छु, झुक्कियौँ होला हामीले विश्वास गरिदियौँ होला, कहिलेकाहीँ शासन सत्ता तपाईँको हातमा पुग्यो होला। अब लेखेर राख्नुहोस्, शासन जोसुकैले गरोस्, सत्तामा जोसुकैले गरोस्, अब हाम्रो ज्ञानले सत्ता बन्नेछ, हाम्रो ज्ञानले शासन हुनेछ, स्वर्णिम वाग्लेहरूको ज्ञानले शासन चल्नेछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बारामा रमेश खरेल हुनुहुन्छ, एउटा देशको सिपाही जसले आफ्नो जीवनभर देशको रक्षा गर्यो, आज जनताको रक्षा गर्नलाई, बाराका जनताको रक्षा गर्नलाई घर घर हिँड्नु भएको छ। माया लाग्दैन? माया गर्नु पर्दैन? कि भ्रष्टाचार गर्न राजनीति गरेको हो? कि सत्तामा गएर दादागिरी देखाउन राजनीति गरेको हो? होइन, रमेश खरेलले गरेको होइन। स्वर्णिम वाग्ले जसले संसारको उत्कृष्ट विश्वविद्यालय पढ्नुभयो र धेरैलाई पढाउनु भयो, जीवनको यो कालखण्डमा म मेरो देशलाई सेवा गर्छु, मेरो देशको समस्यासँग जुझ्छु, यो देशलाई म सक्ने सहयोग गर्छु भन्दाखेरि उडाउनु पर्ने अनि टिका टिप्पणी गर्नुपर्ने। आदरणीय गगन थापा दाजु, संसदमा तपाईँ हामी सँगै छौँ। तपाईँ मङ्सिर 4 को चुनावमा स्वर्णिम वाग्लेलाई आफ्नो सिट छोड्न तयार हुनुहुन्थ्यो, अहिले यति मात्रै गरिदिनुहोस्, राजनीतिक इमान्दारिता राखिदिनुहोस्, तनहुँवासीलाई स्वर्णिम वाग्लेलाई भोट हाल्न भनिदिनुहोस्। इतिहास बदलिन्छ, इतिहास एक ठाउँमा बस्दैन, परिवर्तन सम्भव छ। जब जनता जाग्छन्, जब जनताको चेतनामा आगो हुन्छ, परिवर्तन हुन्छ। जतासुकैबाट आक्रमण गर्नुहोस्, केही फरक पर्नेवाला छैन।
आज हाम्रो पार्टी विरुद्ध, हाम्रा पार्टीका सभापति विरुद्ध जे जस्ता आक्रमणहरू भएका छन्, हामी ढुक्कसँग बस्छौँ, किनकि हामीसँग जनता हुनुहुन्छ, हामीसँग चितवनवासी हुनुहुन्छ, हामीसँग यी तमाम लगभग 3 करोड नेपाली हुनुहुन्छ। अरू पार्टीका लागि यो चुनाव होला, अरू पार्टीका लागि एउटा कर्मकाण्ड होला, दुई चार पैसा खर्च गर्ने चिज होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो फगत निर्वाचन मात्रै होइन, यो देशलाई परिवर्तन गर्ने एउटा पानी ढलो हो। यसलाई तपाईँले गम्भीरतापूर्वक लिनुपर्छ। अब आजबाट त हामी प्रचार प्रसार गर्न सक्दैनौँ। हामी आचार संहिता मान्छौँ। यो देशमा कानुन कसैले मान्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ, आचार संहिता कसैले मान्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ। अब यति भन्न चाहन्छु, तनहुँमा अब केही सिप नलाग्ने भयो, अब बुथ कब्जा गर्ने कुरा छ, पैसा घर घरमा पठाउने कुरा छ। कृपया तनहुँवासीहरू चनाखो भएर बस्दिनुहोस्। फेरि पनि फटाहरूको हातमा सत्ता गयो भने, फेरि पनि बेइमानहरूको हातमा राज्य गयो भने हामीले दुःख पाउनेछौँ र पछुताउनु पर्नेछ। तमाम तनहुँवासीहरूलाई म भन्न चाहन्छु, चनाखो भएर बस्नुहोस्। चितवनमा त त्यो सम्भव छैन, चितवनमा त त्यो सम्भव छैन, चितवनमा त त्यो सम्भव छैन। चितवनमा त्यही भएर कोही पनि आएका छैनन्। मलाई त थाहा पनि चितवनमा रवि लामिछाने बाहेक को उम्मेदवारहरू हुनुहुन्छ मलाई त थाहा छैन, अब थाहा छैन पनि। यसर्थ हामीलाई विचार छैन भन्नेहरू, हामीलाई कार्यक्रम छैन भन्नेहरू आज हामीलाई सिक्दैछन्। विधेयकमाथि हामीले गरेका छलफललाई सिक्दैछन्, संसदमा हामीले बोलेको कुराहरूबाट सिक्दैछन्, अनि लाज बचाएर भन्दैछन् राष्ट्रिय पार्टीसँग विचार छैन, राष्ट्रिय स्वतन्त्र पार्टी छैन, केही कार्यक्रम छैन। एउटा बेइमानीको पनि हद हुन्छ, ढोङको पनि हद हुन्छ। अब ढोङ नगर्नुहोस्, यो देशलाई बुझ्नुहोस्। संसारको यति सम्भावना भएको देश कसको कारणले बनेन? नेपाली काङ्ग्रेसको कारणले बनेन, नेकपा एमालेको कारणले बनेन, नेकपा माओवादीको कारणले बनेन। अब राजनीति छोडिदिनुहोस्। यो देशको माया छ भने राजनीति छोडिदिनुहोस्। यो जनता, यो देशको जनताको माया छ भने राजनीति छोडिदिनुहोस्, परिवर्तनलाई स्वीकार्नुहोस् र परिवर्तनको साथ दिनुहोस्। अन्त्यमा तमाम चितवनवासीहरूप्रति म त आभारी छु। सबै अभियानको, सबै राजनीतिको आधारभूमि हुन्छ। कसैको आधारभूमि रोल्पा रुकुम थियो, कसैको आधारभूमि झापा थियो, कसैको कहाँ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको आधारभूमि चितवन हो, चितवन हुनेछ, चितवनले यो कायम राख्नेछ। यति भन्दै सबै घन्टी मित्रहरूलाई, सबै हाम्रा साथीहरूलाई यो निर्वाचनमा गरेको तपाईँहरूको मेहनत, त्यसको पार्टीले उच्च कदर गर्दछ। हामी तपाईँहरूको माया सद्भावप्रति आभारी छौँ। हामीबाट काहीँ कतै केही गल्ती भयो भने हामीलाई गाली गर्नुहोला, हामीलाई झापड हान्नुहोला। हाम्रो शक्ति तपाईँ मात्र हो। हामी जनतामा मात्रै विश्वास गर्छौँ, हामी चितवनवासीमा विश्वास गर्छौँ, यो देशका तमाम जनताहरूमा विश्वास गर्छौँ। र अब 10 गते हुन गइरहेको उपनिर्वाचनमा कमसेकम यो हाम्रो लडाइँ, यो परिवर्तनप्रतिको लडाइँ, यो हाम्रो पुस्ताको चेतनाको लडाइँ, यो हाम्रो समयको लडाइँमा हामीलाई साथ दिनुहोला। चितवन, बारा र तनहुँबाट घन्टीका उम्मेदवारहरूलाई अत्याधिक मतले जिताइदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार।
मैले के भन्न खोजेँ भन्दा म न्यायालयको बारेमा धेरै टिका टिप्पणी गर्दिनँ, तर न्यायालयले कस्ता निर्णयहरू गरेका छन्, के छन् र त्योभन्दा ठुलो अदालत जनअदालत हो र त्यो जनअदालतमा चाहिँ यहाँ तपाईँहरू माझ बसेर आफ्नो कुराहरू राख्दैछु। र त्यो जनअदालत भन्दा पनि ठुलो के छ भन्दा तपाईँको ईश्वर परमात्माको अदालत छ। आज पवित्र भावनाले यो महासङ्ग्राममा हामी भोगिएकाहरूका भोलि कुनै न कुनै दिन चाहिँ परमात्माले न्याय पनि गर्नेछन्। म मेरो कुरा सुरु गर्नलाई सर्वप्रथम पार्टीका सभापति रवि दाईलाई म आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ लेखेर ल्याउँदा धेरै कुराहरू लेखेको थिएँ, तर म छोट्याउँछु, किन भन्दा यहाँ अरू धेरैले पनि आफ्ना कुराहरू राख्न बाँकी छ र म तपाईँहरूलाई धेरै यहाँ प्रतीक्षा गराउन पनि चाहन्न। म धन्यवाद भन्नुपर्ने साथीहरूलाई भेटेरै धन्यवाद भनौँला, यहाँबाट सम्बोधन नगरौँला। म यो दुई चार दिन यहाँ चितवनमा गल्ली गल्ली घुम्दै, नाच्दै, चिया खाँदै हिँड्दै गर्दा हिजो रवि दाईसँग घर दैलो कार्यक्रममा सँगै जाँदाखेरि मलाई एउटा कुरा कस्तो महसुस भयो भन्दा, मलाई रवि दाई कहाँ जन्मियो, को के, नागरिक गैर नागरिक के पनि थाहा छैन मलाई। तर मलाई एउटा कुरा थाहा छ, यिनी चितवनका छोरा रहेछन्, यिनी नेपालका छोरा रहेछन्। हिजो यिनीसँग हिँड्दै जाँदाखेरि यिनले जति फुल मेरो विचारमा हिजो बिहान पशुपतिनाथले मात्र पाएका थिए होला। यिनीसँग हिँड्दै जाने सानो बच्चाले पनि रवि दाई I love you भन्दा रहेछन्। अनि त्यसपछि आएर मैले दाईलाई भने, के हो दाई, तपाईँ त राष्ट्रिय दाई भइसकेछ भनेर भने। अनि हिजो त्यो सद्भाव, त्यो माया, त्यो आमाहरूको आँसु देख्दा मेरो बाबु मेरो राजा भनेर गर्दाखेरि मलाई कस्तो फिलिङ भयो भन्दा, यो पहिला सल्काएका डढेलो, यो रातो रङले लाल रङ गरेको देशलाई रवि लामिछानेले निलो मलम लाएर निलो क्रान्ति सुरु गरेको छ। अब यो निलो क्रान्ति अगाडि नै बढ्छ, यसलाई रोक्न सक्दैन। नेपालकै झन्डाको किनार पनि निलो रङ नभइकन कहाँ राम्रो देखिया छ र? म यही मञ्चबाट हाम्रा बाराका र तनहुँका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नबिक्नुहोस्। यो पालि यो तिनवटा क्षेत्रको भोट बिकाउ छैन भन्ने सन्देश दिनुपर्छ। यो पालि सङ्ख्याको हिसाबमा 3 जना मात्र सांसद होला सोचेको 275 जनामा, तर महत्त्वको हिसाबले आगामी पुस्ताको भविष्य निर्धारण गर्ने उपनिर्वाचन हो यो। म के निवेदन गर्न चाहन्छु भन्दा, हाम्रो प्रतिस्पर्धा कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा कुनै व्यक्तिसँग पनि होइन, हाम्रो प्रतिस्पर्धा देशको व्यथितिसँग हो, हाम्रो प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग हो, हाम्रो प्रतिस्पर्धा बाकेसमा नेपाली फर्किन नपरोस् भन्ने कुरासँग हो। म के निवेदन गर्न चाहन्छु भन्दा, राष्ट्रिय स्वतन्त्र पार्टी आलोचनाको राजनीतिमा विश्वास गर्दैन, प्रतिक्रियाको राजनीतिमा विश्वास गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी सम्भावनाहरूको राजनीतिमा विश्वास गर्छ। नेपाललाई 21औं शताब्दीमा विश्व सामु चिनाउन सक्ने सामर्थ्य राख्ने सम्भावनाहरूमा विश्वास गर्छ। एउटा कुरा भन्नै मन लाग्यो, आज 30औं वर्षदेखिको राजनीतिक दलले 70औं वर्ष अगाडि स्थापना भएका पार्टीले एकजना मान्छे आउँदाखेरि हल्लियो, कति कमजोर राजनीति रहेछ। आज एकजना रविले सुरु गरेको अभियान देशभरि फैलेर हामी 20 जना संसदमा छ। 84सम्म मेरो मित्र हरि ढकालले भन्नुभयो जस्तो उहाँहरू सुत्न सक्दैन, सुते पनि घन्टी मात्र बजिरहेको छ होला। गत चुनावमा म त हेर्नु सांस्कृतिक क्षेत्रको मान्छे, क्षेत्र नम्बर 8 जात्रा पर्व हुने ठाउँ, चुनावमा जाँदाखेरि घन्टी बजाउँदै जान्थे, यो चुनावमा जहाँ गयो त्यहीँ घन्टी बज्न थालेको छ। अन्तमा हाम्रो ठुलो ऊर्जा शक्ति भनेको तपाईँहरूकै आशा र आशीर्वाद हो। आज माता तीर्थको दिन, म सानै उमेरमा मैले आमा गुमाएको मान्छे हो म, त्यसले गर्दा त्यसपछि मलाई आजको दिन मैले धेरै केही पनि भन्नु छैन, किन म सबैमा आफ्नो आमा नै देख्न थाल्छु। यहाँ भएको होस्, नेपालभरिको होस्, नेपालै मेरो आमा भएपछि मैले मुख हेर्नै पर्दैन, यसरी आँखा खोल्यो भने नेपालै त हो। म तपाईँहरूलाई के कुरा राख्न चाहन्छु भन्दा, नियत ठिक छैन भए जस्तो सुकै नीति ल्याए पनि देश बन्दैन। सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने फोहोर छ भनेर सोध्छ अरे क्या। सो त्यसले गर्दा हामीलाई वाद प्रतिवाद होइन, यो के के भनेको कुरा थाहा छैन। हाम्रो नेपालवाद हो, नारायणी सफा हुनु पर्यो, चितवनको प्राकृतिक सम्पदा बच्नु पर्यो, देशको सांस्कृतिक सम्पदा बच्नु पर्यो, त्यही हो हाम्रो वाद। यही कुराहरू निवेदन गरेर आज अन्तमा आजबाट मौन अवधि सुरु हुँदैछ, तिनवटा नारा लाउन चाहन्छु। चितवन दुईले के भन्छ? चितवन दुईले के भन्छ? बारा दुईले के भन्छ? बारा दुईले के भन्छ? तनहु एकले के भन्छ? तनहु एकले के भन्छ? धन्यवाद। नेपालको जय होस्।
साथीहरू सम्पूर्णमा मेरो सादर नमस्कार, कृपया स्वीकार गरिदिनु होला। आदरणीय जनसमुदाय, यो देशमा हामीले थुप्रै आन्दोलन देख्यौँ, थुप्रै क्रान्तिहरू भोग्यौँ। हामीले 2007 साल देख्यौँ, 2046 साल देख्यौँ, 2062 63 पनि देख्यौँ। ती तत्त आन्दोलन र क्रान्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले नेतृत्व लिएका थिए या भनौँ तिनीहरूले सँगै मिलेर गरेका थिए। तर ती आन्दोलन र क्रान्तिहरू कहिले पनि पूर्ण भएनन्। राणा शासनको अन्त्यपछि नेपाली जनताले राणा शासनको अन्त्यपछि ती दलहरू कसरी के व्यवस्था ल्याउने, के गर्ने भन्ने कुरामा रणभुल्लमा थिए। 2046 सालपछि जब यो देशमा बहुदलीय प्रजातन्त्र स्थापना भयो, त्यति बेला पनि ती दलहरू अब के गर्ने त्यो रणभुल्लमा थिए। 65 सालमा जब हामीले राजा फालेर गणतन्त्र ल्यायौँ, त्यसपछि पनि अहिलेका दलहरू रणभुल्लमा परे, अब के गर्ने भनेर। तसर्थ नेपाली जनताहरू, आदरणीय जनसमुदाय, हामीले यो पटक अब फेरि एकपटक एउटा क्रान्ति गर्नुपर्नेछ, एउटा आन्दोलन गर्नुपर्नेछ र यो आन्दोलन र यो क्रान्तिले 2007 सालको आन्दोलनलाई, 2046 सालको आन्दोलनलाई र 2062-63 को आन्दोलनलाई, ती क्रान्तिहरूलाई पुरा गर्नेछ। र अबको आन्दोलन भनेको त्यसको लागि म तपाईँहरूलाई फेरि सडकमा आउनुहोस् भनिरहेको छैन। अबको आन्दोलन र अबको क्रान्ति भनेको मतबाट हुनेछ र त्यो मतबाट हुने क्रान्ति भनेको घन्टी चुनाव चिन्हमा मतपत्रमा मत खसालेर हुनेछ र त्यसको लागि तयार रहनुहोस्। आदरणीय जनसमुदाय, हामीले गर्ने आन्दोलनको ठोस गन्तव्य छ। हिजोका आन्दोलनहरू, हिजो पनि आन्दोलनहरू भए, हिजो पनि क्रान्तिहरू भए, तर त्यसका ठोस गन्तव्य थिएन। 2007 सालको आन्दोलनको कुनै ठोस गन्तव्य थिएन, त्यसको गन्तव्य केवल राणा शासनलाई फाल्ने थियो। 2046 सालमा बहुदलीयता स्थापित गर्ने थियो भने 2062-63 आन्दोलनको उद्देश्य केवल गणतन्त्र ल्याउने थियो या राजा फाल्ने थियो। तर हामीले गर्ने आन्दोलनको उद्देश्य छ, हामीले गर्ने आन्दोलन अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले अब मतबाट गर्ने आन्दोलन या भनौँ मत क्रान्तिको एउटा गन्तव्य छ, एउटा उद्देश्य छ र त्यो गन्तव्य या त्यो उद्देश्य भनेको अब यो देशमा भ्रष्टाचार रहित समाज निर्माण गर्ने हो। यो देशमा अब सरकारी अस्पतालहरूको स्तर वृद्धि गर्ने हो। यो देशमा अब सरकारी स्कुलहरूको, विद्यालयहरूको स्तर वृद्धि गर्ने हो। यो आन्दोलनको उद्देश्य भनेको अब नेपालमै स्वरोजगारी स्थापना गर्ने हो। एउटा कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ आदरणीय जनसमुदाय, 2046 सालपछिको आन्दोलन लगत्तै यो देशमा 2050 सालको हाराहारीमा नेपालीहरू खाडी मुलुक जान थालेका थिए। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। किनभने त्यति बेलाको आन्दोलनको नेतृत्व गर्ने दलहरू जुन अहिलेका दलहरू हुन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी, यी दलहरूले वास्तवमा यो देशलाई कुन गन्तव्य पुर्याउने यिनीहरूसँग कुनै विचार थिएन, यिनीहरूसँग कुनै रणनीति थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो विचार छ, त त्यो रणनीति छ र कसैले आएर तपाईँलाई विचारविहीन पार्टी भन्यो भने उनीहरूलाई भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको यो देशमा भ्रष्टाचारको अन्त्य गर्नु हो, यो देशमा शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नु हो, यो देशमा स्वदेशमै रोजगारी ग्यारेन्टी गर्नु हो। तपाईँहरूको पार्टीको विचार भनेको के हो? आदरणीय जनसमुदायहरू, हामीलाई भन्ने गरिन्छ सभापतिको एउटा कागजको पत्र नमिलाउँदाखेरि प्रक्रिया पुगेन भनेर। हामीले भ्रष्टाचार विरुद्ध कारवाही गर्दाखेरि, ढाका कुमार श्रेष्ठ विरुद्ध कारवाही गर्दाखेरि हाम्रो प्रक्रिया मिलेन भन्ने कुरा पनि आजकल मैले सञ्चार माध्यममा सुनेको छु। तर भ्रष्टाचार विरुद्ध कारवाही गर्दाखेरि प्रक्रिया त्यहाँनिर मिल्दैन रहेछ। सबैजना एकचोटि उताबाट बसौँ होला, पाँच उता बसौँ होला। उहाँ ऊ गर्न मात्रै। आदरणीय जनसमुदाय, हामीलाई प्रक्रिया, कानुनी प्रक्रिया र जटिलताको कुरा गर्नेहरूले यो कुरा बिर्सेका छन् कि कानुनी प्रक्रिया र जटिलताहरूकै कारणले गर्दाखेरि तत्कालीन दुई तिहाई पार्टी सकिएको थियो। वास्तवमा हामीले होइन, उहाँ अहिले आदरणीय जनसमुदाय रवि लामिछाने आउनुहुन्छ, तपाईँहरू बस्नुहोला, उहाँ आउनुहुन्छ। र एउटा मेरो छोटो कुरा यही कुरा टुङ्ग्याउन चाहे। आदरणीय जनसमुदाय, यो प्रक्रियाको कुरा गर्दाखेरि यो प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू किन यति जटिल छन् भन्दाखेरि संसद भवनमा पुग्ने व्यक्तिहरू जान्ने भएनन् र ती नजान्नेले बनाएका प्रक्रिया र कानुनहरू सधैँ यस्तै जटिल भए। यो कुरा तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। तपाईँहरूको वडाको कर दिँदाखेरि या तपाईँहरूको नागरिकता बनाउँदाखेरि सामान्य कुरा गर्दाखेरि पनि त्यो कुरा तपाईँहरूले अनुभव गर्नुभएको होला। र अब जब तपाईँले जान्ने मान्छेहरू पठाउनुहुन्छ सदनमा, तब जान्ने मान्छेले बनाएका कानुनहरू सरल हुन्छन्, तिनीहरूले बनाएका प्रक्रियाहरू सरल हुन्छन् र ती कुराहरूपछि मात्र यो देश बनाउन सकिन्छ। सबैजनाले यो मतबाट हुने मत क्रान्ति गर्नुहोला। मतबाट हुने मत क्रान्ति भनेको घन्टी चुनाव चिन्हमा आगामी वैशाख 10 गते भोट हालेर मत क्रान्तिको सुरुवात गर्नुहोला। जय देश, जय घन्टी।
चितवनवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको यो उपस्थिति हेर्दा मलाई लागिरहेको छ आउने उपनिर्वाचनमा वैशाख 10 गते नेपालका तिनैवटा निर्वाचन क्षेत्रहरूमा यति ठुलो घन्टी बज्दैछ कि त्यो घन्टीको आफ्ना उम्मेद्वार सहित यो निर्वाचनमा सहभागिता जनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना अब्बल उम्मेद्वारहरूलाई लिएर यो निर्वाचनमा प्रतिस्पर्धा गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रतिस्पर्धा कुनै व्यक्ति विरुद्धको प्रतिस्पर्धा होइन, कुनै राजनीतिक दल विरुद्धको प्रतिस्पर्धा पनि होइन, यो कुनै लडाइँ होइन, यो युवा पुस्ताको लडाइँ हो। राष्ट्रिय स्वतन्त्र पार्टीको लडाइँ युवा पुस्ताको गतिको लडाइँ हो। राष्ट्रिय स्वतन्त्र पार्टीको लडाइँ यो विकासको गतिको लडाइँ हो। विकासको गतिको कुरा गर्दै गर्दाखेरि नेपालमा आज वर्षौंदेखि हामीलाई समस्याहरू देखाएर राजनीति गरिरहनेहरू आज पनि तिनै समस्याहरूको चाङमा उभिएर चुनावमा, निर्वाचनमा तपाईहरूसँग मत मागिरहेका छन् र तपाईहरूले हालेको मतबाट शक्तिशाली भएर तपाईहरूको समस्याहरूलाई लात मारिरहेका छन्। थोरै अलिकति इतिहास पनि जोड्न चाहन्छु। 30-40 वर्षको इतिहास हेर्ने हो भनेदेखि नेपालको जस्तो समान आय स्तर भएको देश आज विश्वको ठूलो अर्थतन्त्र भएको छ, एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र पनि भएको छ। उदाहरण दिन चाहन्छु दक्षिण कोरियाको। आज दक्षिण कोरिया जुन आजभन्दा 30-40 वर्ष अगाडि हामी जस्तै एउटा देश थियो, त्यो देशले आज फड्को मारेर ठुलो भइरहँदाखेरि जुन देशमा जानको लागि आज नेपाली युवाहरू त्यो देशमा जानको लागि फर्म मात्र भर्नको लागि घन्टौँ घन्टौँसम्म लाइन लाग्ने गरेका छन्। र हाम्रो इतिहास हेर्ने हो भनेदेखि अहिले त्यो 30-40 वर्षको पाना पल्टाएर हेर्ने हो भनेदेखि 30-40 वर्षदेखि संविधानमा लेखिएको छ संवैधानिक समाजवाद, संवैधानिक समाजवादतर्फ उन्मुख, समाजवादतर्फ उन्मुख समाज भनेर लेखिएको छ। तर अहिलेको हाम्रो स्थिति हेर्ने हो भनेदेखि 30-40 वर्ष अगाडि स्थापना भएका हाम्रा उद्योग कल कारखानाहरू बन्द भएका छन्। खोइ भ्रिकुटी कागज कारखाना कहाँ छ? खोइ बाँसबारी छाला जुत्ता कहाँ छ? हेटौँडामा रहेको रोपवेमा अझै पनि चुनढुङ्गा झुन्डिरहेको छ। त्यो चुनढुङ्गा झुन्डिरहेको अवस्थामा कल कारखाना बन्द भएको छ। त्यो झुन्डिरहेको अवस्थामा पनि कारखाना बन्द हुनुको कारण के हो? कसले बन्द गरायो? त्यसको जवाफ कोसँग छ? समस्या समस्या छ जता गए पनि। समादरणीय दर्शक महानुभावहरू, काठमाडौँका शक्तिशाली, काठमाडौँ जिल्लाका शक्तिशाली मेयरले सिंहदरबारको फोहोर उठाउँदिन, यी कारणले म फोहोर उठाउँदिन भनेर कारणसहित घोषणा गर्नु परेको अवस्था छ। सिंहदरबार जस्तो ठाउँमा नेपालको एउटा शक्तिशाली मेयरले सिंहदरबारको फोहोर उठाउँदिन भन्नुपर्ने अवस्था कसले निम्त्यायो? त्यसको जवाफ कसले दिने? उहाँले कारणमा भन्दै गर्नुभएको छ, 30औं वर्षदेखि 50औं वर्षदेखि अल्झिरहेका मुद्दाहरूलाई सिंहदरबारले समाधान गर्नको निम्ति सहकार्य गरेन, त्यसैले म सिंहदरबारको फोहोर उठाउँदिन भन्नुभएको छ। त्यो अवस्था सिर्जना गर्नेहरूलाई फेरि पनि हामी विश्वास गर्ने, त्यस्तो अवस्था सिर्जना गर्नेहरूलाई हामी फेरि पनि विश्वास गर्ने कि नगर्ने, त्यो हाम्रो लागि महत्त्वपूर्ण प्रश्न हो। म मेरो क्षेत्रको एउटा उदाहरण दिन चाहन्छु। मेरो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2, जहाँको एउटा प्रतिनिधि उदाहरण दिन चाहन्छु। तीन कुनेमा आजभन्दा 48 वर्ष अगाडि पार्क बनाउने भनेर जनताहरूको जग्गा अधिग्रहण गरेको थियो सरकारले, तर त्यो जग्गाको मुआब्जा आजसम्म पनि मेरो क्षेत्रका निर्वाचन क्षेत्रका जनताहरूले पाएका छैनन्। जनताले पार्क बनाउने भनेर, सरकारले पार्क बनाउने भनेर जनताको सम्पत्ति लैजाने अनि जनतालाई नहेर्ने यो सरकारको कस्तो प्रवृत्ति? यो एउटा प्रतिनिधि घटना मात्रै हो जुन काठमाडौँका मेयर साहबले प्रस्तुत गर्नुभएको थियो। त्यस्तै जनताहरूको समस्याहरूलाई चाहिँ सिंहदरबारले कहिले पनि समन्वय नगर्ने वातावरण निम्त्याउने अनि हामीले चाहिँ सधैँभरि उहाँहरूलाई भोट हालेर निर्वाचित बनाएर सत्तामा मात्रै पुर्याइरहनु पर्ने यो कस्तो अवस्था हो? त्यसैले यो 30औं वर्षदेखि अल्झेका, 50औं वर्षदेखिका जनताका मुद्दाहरूलाई टेकेर सधैँ राजनीति गर्नेहरूको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ। आज चितवनमा उदय भएको छ। चितवनबाट घन्टीमय वातावरण सिर्जना भएको छ। चितवनबाट आज हामी घन्टी बनाएर त्यसैभरि समस्याग्रस्त ठाउँमा घन्टी बजाएर एउटा शान्ति पाठ गर्न चाहन्छौँ र नेपालको इतिहासमा शान्तिको सन्देश दिन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब समस्याको राजनीति होइन, समाधानको राजनीति गर्छ। समाधानको राजनीति लिएर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, समाधान लिएर आएको छ। अहिले पनि नेपालको वर्तमान स्थिति हेर्ने हो भनेदेखि 10 लाख युवाहरू बेरोजगार छन्। दैनिक औसतमा 3000 जस्तो नेपालीहरू विदेश गइरहेका छन्। छोराछोरीलाई स्कुल पढाउनु पर्यो भनेदेखि सरकारी स्कुलमा होइन, प्राइभेट स्कुलमा पढाउनु पर्छ। अस्पताल जानु पर्यो, बिरामी भयो उपचार गर्नु पर्यो भनेदेखि सरकारी अस्पतालमा उपचारको पालो पाइँदैन। किसानहरूको जीवन भनेकै कृषि हो, कृषि पेसा हो, तर मल पाउँदैनन् किसानहरूले। दिनहुँ जस्तो व्यापारीहरूले आज ऋणको भारी थेग्न नसकेर आत्महत्या गरिरहनु परेको छ। यस्तो अवस्था कसले सिर्जना गर्यो? यस्तो अवस्था सिर्जना गर्नेहरूलाई हामीले विश्वास गर्ने कि नगर्ने, यो महत्त्वपूर्ण प्रश्न। यो प्रश्न अब तपाईहरू सामुने तेर्सिएको छ। त्यसैले समादरणीय महानुभावहरू, तपाईहरूलाई भन्नै पर्दैन, चितवनबाट बज्न सुरु भएको घन्टी देशैभरि बज्नेछ। यो पालि सदनमा हामीले निरन्तर प्रश्न उठाइरहेका छौँ। हामीलाई प्रश्न आइरहेको हुन्छ, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले, समर्थकहरूले हामीलाई निरन्तर प्रश्न गरिरहनुहुन्छ, तिमीहरू निर्वाचित भएर के गर्यौ? हामी निर्वाचित भएर लगभग लगभग यो 4.5 महिना 5 महिनाको अन्तरालमा तपाईँले प्रत्येक दिन सदनको युट्युब खोलेर हेर्नुहोस्, सदनमा हामीले बोलेका कुराहरू हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाएको मुद्दा हेर्नुहोस्। त्यो मुद्दा जनताको मुद्दा सदनभरि सधैँभरि गुन्जायमान बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर यो मञ्चबाट मलाई प्रश्न गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई प्रश्न गर्नेहरूलाई म पनि प्रति प्रश्न गर्न चाहन्छु र तपाईँहरूलाई पनि प्रश्न गर्न अनुरोध गर्न चाहन्छु। 70 वर्षदेखि हामीले त समाधान सहित आवाजहरू उठाइरहेका छौँ, तर 70 वर्षदेखि तपाईँहरूले चाहिँ के गर्नुभयो? यो मेरो प्रश्न हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्ने आशा र भरोसाका क्रान्तिकारी व्यक्तिहरूको विचार हो। यो क्रान्ति विचारको क्रान्ति हो, यो रचनात्मक विद्रोह हो। हामीलाई यसपटक नेपाली मतदाताहरूले जति मत दिनुभएको छ त्यो मतले हामीले सदनमा निरन्तर आवाज उठाइरहेका छौँ। अहिले हामीलाई चेपिएको छ, हेपिएको छ, तर अर्को पटकको निर्वाचनमा हामी 2/3 बहुमत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनलाई घन्टीमय बनाउनेछ। त्यसैले म धेरै भन्न चाहन्न, समय पनि कम भइसकेको छ। चितवनलाई थाहा छ के गर्नुपर्छ, किनकि चितवन चेतनशील छ। त्यसै गरी तनहुँलाई पनि थाहा छ तनहुँले के गर्नुपर्छ, बारालाई पनि थाहा छ बाराले के गर्नुपर्छ। समग्र देशले, समग्र विश्वले आज यो तीनवटा निर्वाचन क्षेत्रलाई निहालिरहेको छ। यसपटक हामीले परिवर्तनको घन्टी सबैजनाको कानमा